यो बैठकको एजेन्डा चाहिँ खास गरिकन चाहिँ यो केन्द्रीय कमिटीकै बैठकमा पेश गर्ने एजेन्डाहरूको निम्ति घनीभूत रूपमा छलफल भएर सुझावहरू सङ्कलन गरेर अध्यक्षले पेश गर्ने राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन र त्यसमा प्रस्तुत हुने वर्तमान राष्ट्रिय परिस्थिति र आगामी कार्यभारहरू, खास गरिकन महाधिवेशन गर्ने सम्मका चाहिँ हाम्रा कार्यभारहरूको बारेमा समग्र योजनाहरू चाहिँ यहाँ प्रस्तुत भइरहेका छन्। र त्यो प्रस्तुति चाहिँ पार्टीको आधिकारिक सचिवालय, स्थायी कमिटीको बैठक, पोलिट ब्युरोको बैठक र त्यसै गरिकन चाहिँ केन्द्रीय कमिटीका बैठकसम्म पनि जाँदाखेरि हामी यो मूल रूपमा महाधिवेशनमा पार्टीको दशौँ महाधिवेशनमा पेश गर्ने सम्पूर्ण दस्तावेजहरूलाई समृद्ध बनाउने हिसाबले चाहिँ अहिले यो बैठक बसिरहेका हौँ। र यो बैठक चाहिँ हामीले सचिवालयका बैठक 7 दिनसम्म बस्यौँ। 7 दिनसम्म चलेको बैठकमा 15 जना नेताहरू उपस्थित हुनुहुन्थ्यो र अहिले स्थायी कमिटीका बैठक चलेन रहँदाखेरि 49 जना कमरेडहरू अथवा नेताहरू चाहिँ उपस्थित हुनुहुन्छ भनेर भनेपछि यो 15 सहितको 49 जना नेताहरूले पोलिट ब्युरोको बैठकमा बोल्नुहुन्न। अनि स्थायी सचिवालयको बैठकमा सामेल भएर विचार राख्ने, स्थायी कमिटीको बैठकमा सामेल भएर विचार राख्ने, पोलिट ब्युरोका बैठकमा चाहिँ सामेल भएर विचार राख्नेहरू जब केन्द्रीय कमिटीमा जानुहुन्छ उहाँहरू केन्द्रीय कमिटीमा बोल्नुहुन्न। यसो गर्दाखेरि चाहिँ केन्द्रीय कमिटीमा बाँकी रहेका सदस्यहरूले चाहिँ प्रचुर मात्रामा समय पाउनुहुन्छ र आफ्ना कुराहरू राख्नुहुन्छ भन्ने हिसाबले पनि यो बैठक लामो लामो गरिकन, जस्तो उदाहरणको लागि सचिवालयकै बैठक 7 दिनसम्म हामीले चम्पादेवीमा गऱ्यौँ। स्थायी कमिटीको बैठक अहिले केन्द्रीय कार्यालयमा हामी 2 दिनसम्म गर्दैछौँ। अब यस पछाडि हामी पोलिट ब्युरोको बैठक चाहिँ आयोजना गर्छौँ। पोलिट ब्युरोको बैठक पनि 2 दिन आयोजना हुन्छ र त्यस्तै गरिकन अनि केन्द्रीय कमिटीको बैठक पनि 2 दिन आयोजना हुन्छ। यसो गरेर हामी चाहिँ सम्भवतः माघको दोस्रो हप्तातिर चाहिँ पार्टीको महाधिवेशन गर्छौँ होला र त्यो पार्टीको महाधिवेशन गर्नुभन्दा अगाडि हामी कमसेकम पनि 1 लाख सदस्य बनाउने टार्गेट हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यही 1 लाख सदस्यबाट चाहिँ निर्वाचित प्रतिनिधिहरूले नै आगामी केन्द्रीय कमिटी निर्माण गर्नुपर्ने खालको कुरा हुन्छ। स्वाभाविक रूपले चाहिँ नि संसदलाई संसद जस्तो र गरिमामय बनाउने हिसाबले विषयवस्तुहरूको उठान गर्ने जस्तो खालको कुराहरू चाहिँ त्यहाँ हुन सकेन भनेर भन्ने खालको कुरा र हाम्रो पार्टीले पनि के भूमिका गर्यो त, हाम्रो पार्टीको भूमिका पनि कति प्रभावकारी हुन सक्यो त भन्ने सवालमा पनि कुराहरू उठेका छन्। त्यसैले संसदको गतिरोध यो जुन विषयमा चाहिँ नि उत्पन्न भएर जुन विषयलाई चाहिँ न्यु बनाएर चाहिँ गतिरोध उत्पन्न गरिएको छ होइन, त्यो गतिरोध त्यसरी उत्पन्न गर्ने खालको कुराहरू होइन। सदनको 1 मिनट पनि विषय भनेर भनेको, सदनको 1 मिनटको बिजनेस भनेर भनेको पनि नि असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो चाहिँ के भने प्रतिपक्षले जे गरिरहेको छ त्यो चाहिँ अलिकति बेठिक गरिरहेको छ भन्ने तहबाट पनि त्यो कोणबाट पनि कुरा उठेका छन्।